नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गर्ने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.org.np मा पनि हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामीले सामग्रीलाई स्वास्थ्यसँग जोडेका छौँ। हाम्रो शरीरका सबैजसो अङ्गहरू उत्तिकै महत्त्वपूर्ण छन्, तर पनि मुटु भनेपछि हामी सबैलाई यो धेरै नै महत्त्वपूर्ण भन्ने कुरा त्यसै पनि बुझिन्छ। किनभने जुनसुकै कुरालाई पनि हामीले त्यसको महत्त्व जनाउनु पर्यो भने यो त त्यसको मुटु नै हो भनिन्छ। त्यसकारण यहाँहरूले बुझिहाल्नुभयो, हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग मुटुका बारेमा आज हामी चर्चा गर्दैछौँ। मुटु बिना कस्तो होला जिन्दगी? जिन्दगी नै रहँदैन। विश्व स्वास्थ्य सङ्घले प्रत्येक वर्षको यो सेप्टेम्बर 29 तारिकलाई विश्व मुटु दिवस मनाउने घोषणा गरेर यो दिवस मनाउँदै आएको छ। वास्तवमा यो दिवस मनाउनुको उद्देश्य हो विभिन्न जन सरोकारका कार्यक्रमहरू गरेर जनचेतना जगाउनलाई, मुटुका बारेमा जनचेतना जगाउनको लागि यो कार्यक्रम अर्थात् यो विश्व मुटु दिवस मनाउँदै आइएको छ। आज हामीले पनि यो हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग मुटुका बारेमा चर्चा गर्दैछौँ। मुटुमा कस्ता किसिमका रोगहरू लाग्छन् र यसबाट बच्ने उपायहरू के हुन्? आज विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा यसैका बारेमा हामी चर्चा गर्दैछौँ।
यो निश्चित छ, मानिस जन्मेपछि मर्छ, तर बाँचुन्जेल सुस्वास्थ्य लिएर बाँच्न सक्नु नै जीवनको आनन्द हो। त्यसैले आनन्दको केन्द्र नै उत्तम स्वास्थ्य हो भनेर भनिन्छ। तर विश्वमा बढ्दै गइरहेको वातावरण प्रदूषण तथा मानिसको जीवनमा बढ्दै गएको दैनिक तनाव आदिको कारणले गर्दा मुटुको रोग लगायत अन्य रोगमा पनि वृद्धि हुँदै गइरहेको पाएका छौं। करङहरूद्वारा निर्मित संरचनाभित्र छातीको करिब करिब केन्द्रमा मुटु रहेको हुन्छ। बलियो मांसपेशीद्वारा निर्मित जीवनभर स्पन्दन गरिरहने यो मुटु लगभग मानिसको मुठी जत्रै हुन्छ। आधुनिक जीवनशैलीको परिणामस्वरूप धेरैजसो मुलुकहरूमा मृत्युको पहिलो कारण मुटु रोग बन्न पुगेको छ। विकासोन्मुख मुलुकहरूमा पनि यसको दर बढ्दै गएको पाइन्छ। हाम्रो देशमा झ्याल, ढोका र धुवाँ घर नभएका घरहरूमा बस्ने साथै निम्न स्तरीय जीवनयापन गरिरहेकाहरू नै मुटु सम्बन्धी रोगबाट बढी पीडित छन्। हार्ट अट्याक वा हृदय गति बन्द हुनाले अथवा हृदयघात हुनाले कसैको मृत्यु भयो भन्ने कुरा सामान्य जस्तो भइसकेको छ। यसैले मुटु रोग रोकथाम सम्बन्धी समयमा नै ध्यान पुर्याउन नसकेको खण्डमा के होला भन्ने कुरा सजिलै अनुमान लगाउन सक्छौं।
अब कारण हेर्दाखेरि त्यो प्राय 90% मान्छेहरूमा कुनै स्पेसिफिक कारण भन्नु मिल्दैन। प्राय त्यो हाम्रो जीवनशैलीले गर्दा हुन सकिन्छ अथवा वंशानुगत जेनेटिक फ्याक्टर्सले गर्दा पनि हुन सक्छ।
मुटुको रोग जस्तो भयानकताबाट बच्न र बचाउन उपयुक्त किसिमको उपाय र त्यसको प्रचार प्रसारमा बढी ध्यान दिनु नै महत्त्वपूर्ण मानिन्छ। यिनै तथ्यहरूलाई महत्त्व दिँदै विश्व मुटु महासंघको आह्वानमा सन् 2000 देखि सुरु भएको विश्व मुटु दिवस 29 सेप्टेम्बरमा हरेक वर्ष मनाइने गरिन्छ। सन् 2030 सम्ममा लगभग 2 करोड 30 लाख मानिसको निधन मुटु रोगबाट हुन्छ भन्ने विश्व स्वास्थ्य संगठन WHO को आँकडा रहेको छ। अहिले 17.3 मिलियन 1 करोड 70 लाख 30 हजारको मृत्यु मुटु रोगका कारणबाट हुने गरेको छ र यो संख्या अझै बढ्दैछ।
यसपालि अर्थात् सन् 2013 को विश्व मुटु दिवसको ध्यान पनि सन् 2012 को जस्तै महिला र बालबच्चाको मुटुमा बढी केन्द्रित रहेको छ। Take the road to a healthy heart अर्थात् स्वस्थ मुटुको बाटो अवलम्बन गरौं, यसपालि सन् 2013 को मुटु दिवसको नारा हो। मुटु रोगको विभिन्न कारक तत्त्वमध्ये मोटोपन, मधुमेह, उच्च रक्तचाप मुख्य मानिन्छन्। शारीरिक व्यायामले मात्र पनि यी रोगहरूको नियन्त्रण गरी मृत्यु घटाउन सकिने अध्ययनले देखाएको छ। त्यसैगरी प्रत्येक व्यक्तिले आफ्नो रगतमा हुने बोसोको मात्रा जान्न र रगत परीक्षण गराउनु अनिवार्य हुन्छ र बोसो बढी भएकाहरूले औषधि सेवन र जीवनशैलीमा परिवर्तन ल्याएर मुटु रोगलाई घटाउन सकिन्छ।
अब एउटा स्टडी अनुसार हाम्रो एभरेज नुनको कन्जम्सन, सल्टको कन्जम्सन हुनु पनि 5 ग्राम, अनि प्राय मान्छे खान्छ 10 देखि 12 ग्राम। तो हामी दुगुनो नुनको उपयोग गर्छौँ। अनि 5 ग्राममा पनि जुन नेचुरल प्रोडक्ट्स, जुन जस्तो तरकारी भयो, अरू अरू खाद्य पदार्थहरू भयो, त्यसमा naturally it is 2.5 grams already there। त्यसकर्ता थापेर त हामीलाई 2.5 ग्राम मात्र चाहिन्छ। अब 2.5 ग्राम भनेको त्यो एउटा सानो चम्चाको आधा भयो। एउटा सानो चम्चामा 5 ग्राम नुन आउँछ। त्यसको माथिको पनि त्यो फ्ल्याट गरेपछि अनि त्यो 5 ग्राम हुन्छ। त्यसको हाफ, आधा, त्यो 2.5 ग्राम हो। त्यो हामीलाई माथिबाट डाल्ने हो भने त्यो मात्र डाल्ने हो। अनि तर त्योभन्दा पनि जुन हामी स्न्याक्सहरू खान्छौँ, त्यो त फेरि हामी काउन्टै गर्दैनौँ। अब बिस्किट भयो, सल्टेड बिस्किट भयो, अरू अरू सबै रेडिमेड फुड भयो, उसमा कति नुन गयो त्यो त क्यालकुलेट गर्दैन हामी। त्यसकर्ता विश्वभरमा अहिले 25 लाख, 2.5 मिलियन डेथ्स एउटा एस्टिमेट अनुसार हामी बचाउन सक्छौँ नुनको उपयोग कम गरेर। नुनले मात्र 25 लाख मान्छे विश्वभरमा मरिरहेछ त्यो पक्षाघात अथवा हृदयघातले गर्दा। So it's a very serious and but a very useful information that हामी नुनको प्रयोग बेसी नगरौँ अनि हामी एउटा त्यो कुनै गम्भीर रोगबाट बाँच्न सक्छौँ। त्यो बाहेक हामीलाई अफकोर्स त्यो तरकारी फलफुलको सेवन बेसी गर्ने हो। अनि सकेसम्म यो जुन म भनिरहेको छु स्न्याक्स, पर्टिकुलरली जो हामी धेरै रक्सी खानेको जुन पार्टिजहरू हुन्छ, त्यो बेलामा जुन पनि स्न्याक्स खान्छौँ, यो सबै हाम्रो ब्लड प्रेसरको लागि एकदम हानिकारक हुन्छ।
मुटु रोगबाट वर्षेनी मृत्यु हुनेको संख्या 17.3 मिलियन मध्येमा आधा भन्दा बढी त महिलाहरू नै पर्दछन्। त्यसैगरी बाल बच्चाहरूलाई केही थाहा नहुने हुँदा बाबुआमा र परिवारको लापरवाहीले यस रोगको शिकार उनीहरू पनि हुनु परेको छ। स्वस्थ बाल बच्चाले स्वस्थ मानिसको नेतृत्व गर्ने र स्वस्थ मानिसले स्वस्थ परिवार तथा स्वस्थ समुदायको नेतृत्व गर्ने गर्दछ। तसर्थ आफू, महिला र बाल बच्चालाई ध्यान दिएर उनीहरूको रहनसहन, खानपान, मुटु रोगका कारक तत्त्वहरू नियन्त्रणमा छन् वा छैनन् भनेर हेरविचार गर्नु परिवारका सबै सदस्यको कर्तव्य र जिम्मेवारी हो।
आफूले वजन ठिक राख्ने, तौल, त्यो तौल ठिक राख्ने, चुरोट अथवा खैनीको उपयोग नगर्ने, रक्सी सकेसम्म नखाने अथवा एकदमै थोरै मात्रामा खाने र नियमित एक्सर्साइज गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। यो चारवटा पाँचवटा कुरा ध्यान दिएपछि हामी उच्च रक्तचापबाट केही समस्या मात्रामा बाँच्न सक्छौँ।
विश्व मुटु दिवसका सन्दर्भमा प्रस्तुत गरिएको यो मुटु सम्बन्धी सामग्रीपछि अर्को एउटा जानकारी पनि स्वास्थ्यसँग सम्बन्धित नै छ। रोटा भाइरसबाट पखाला लाग्ने विषयमा आज हामी एउटा छोटो जानकारी प्रस्तुत गर्दैछौँ।
डायरिया अर्थात् झाडा पखाला सजिलैसँग निको पार्न सकिने रोग भए तापनि यस रोगबाट वर्षेनी लाखौं बालबालिकाको मृत्यु हुने गरेको पाइएको छ। यस रोगको मुख्य कारक तत्व रोटा भाइरस नै हो। यस भाइरसले गर्दा नै अल्प विकसित तथा विकासशील मुलुकका 5 वर्षमुनिका बालबालिकाहरू झाडा पखालाबाट प्रभावित हुने गरेका छन्।
प्रत्येक बालबालिका उनीहरूको जीवनको पहिलो 5 वर्षसम्ममा 10 देखि 15 पटकसम्म झाडापखालाबाट पीडित हुने गरेको तथ्य रहेको छ। यसका लक्षणहरूमा खान मन नलाग्ने, बान्ता हुने, ज्वरो, कमजोरी तथा शरीरमा पानीको मात्रा कम हुने आदि पर्दछन्। प्रत्येक वर्ष रोटा भाइरसका कारणबाट 5 वर्ष मुनिका करिब 11 करोड 10 लाख बालबालिकालाई झाडापखाला लाग्ने गरेकोमा 20 लाख बालबालिका अस्पताल भर्ना हुने गरेको र 4 लाख बालबालिकाको मृत्यु समेत हुने गरेको विभिन्न अध्ययनहरूले प्रमाणित गरिसकेका छन्। यसरी मृत्यु हुनेमा 82% बालबालिका गरिब मुलुकहरूका रहने गरेको तथ्य रहेको छ। यस्तो खतरनाक रोटा भाइरसको बनावट हेर्दा यो क्याप्सिड प्रोटिनका दुईवटा तहहरू क्रमशः ग्लाइकोप्रोटिन VP7G र प्रोटिएज ससेप्टिबल हेमाग्लुटाइनिन VP4P बाट बनेको पाइएको छ। यस भाइरसका यी दुई प्रोटिन तहहरूको अध्ययन यस रोगको भ्याक्सिन निकाल्नका लागि महत्त्वपूर्ण रहेको विशेषज्ञहरूको भनाइरहेको छ, किनकि यी प्रोटिनहरूको मद्दतले यस रोगबाट बचाउने एन्टिबडी निकाल्न सकिन्छ। रोटा भाइरसका चारवटा सेरोटाइपहरू अर्थात् G1, G2, G3 र G4 नै झाडापखाला लाग्ने प्रमुख कारणका रूपमा रहेका छन्। विभिन्न अध्ययनहरूले देखाए अनुसार G9 सेरोटाइपले भने विगतको दशकमा डायरियाको समस्या उत्पन्न गर्ने गरेको पाइएको छ। हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक अर्थात् पेट र आन्द्राभित्र 3 अरब 50 करोड भन्दा पनि बढी प्यारासाइटिक प्रोटोजोनहरू भेटिएको पाइन्छ। यसमध्ये चारवटा प्रजातिहरू क्रमशः इन्टेमोएबा हिस्टोलाइटिका, जियार्डिया ल्याम्ब्लिया, साइक्लोस्पोरा क्याएटानेन्सिस र क्रिप्टोस्पोरोडियमहरू नै झाडापखालाका कारक तत्त्वका रूपमा रहेको पाइन्छ। झाडापखाला लगभग 25 वटा फरक फरक ब्याक्टेरिया तथा प्रोटोजोआहरूबाट लाग्ने गर्दछ। यस्ता ब्याक्टेरियाहरूमा साल्मोनेला, सिगेला आदि पर्दछन्। झाडापखाला जुन समयमा जुन मौसममा पनि लाग्न सक्ने भए तापनि जाडो महिनामा बढी लाग्ने गरेको अध्ययनहरूले देखाएको छ। सामान्य झाडापखाला पुनर्जलीय उपचारबाट अर्थात् ओरल रिहाइड्रेसनबाट कम गर्न सकिने भए तापनि भौगोलिक रूपमा विकट नेपालका धेरै ठाउँहरूमा भने सजिलै प्राप्त गरिने यस पुनर्जलीय उपचार पनि पाउनु कठिन छ। विशेष गरी बालक तथा वृद्धहरूको सामान्य मानिएको यस झाडापखालाले पनि विकराल रूप लिन गई ज्यानै लिन पनि सक्छ। नेपालमा प्रोटोजोआ मध्येमा जियार्डिया ल्याम्ब्लिया झाडापखालाको प्रमुख कारक तत्त्वका रूपमा रहेको र यसले वर्षातको मौसममा असर पार्ने कुरा पत्ता लागेको छ। त्यसैगरी रोटा भाइरसले भने सुक्खा मौसममा असर पार्ने कुरा अध्ययनहरूले देखाएका छन्। यसरी रोटा भाइरसका कुन कुन जेनोटाइपहरू नेपालमा झाडापखालाका लागि जिम्मेवार छन् भन्ने कुराको विस्तृत अध्ययन हुन सकेमा मात्रै नयाँ तथा प्रभावकारी भ्याक्सिन अर्थात् खोपहरू उत्पादन गर्न सकिने हुँदा सम्बन्धित निकायले बेलैमा विचार पुर्याउँदै नेपालको राष्ट्रिय खोप कार्यक्रममा झाडापखाला सम्बन्धी खोप पनि समावेश गर्नु आवश्यक देखिन्छ।
शनि ग्रह हाम्रो सौर्य परिवार अन्तर्गत सूर्यबाट छैटौं नजिकको र बृहस्पतिपछि दोस्रो ठूलो ग्रह हो। यो ग्रह सूर्यबाट 1 अरब 42 करोड 94 लाख किलोमिटर टाढा छ। शनि ग्रहको व्यास 1,19,300 किलोमिटर छ। यो ग्रहले सूर्यको सम्पूर्ण परिक्रमा गर्न 29.5 पृथ्वी वर्ष लगाउँदछ। यो ग्रहको वायुमण्डलको औसत तापक्रम -125 डिग्री सेल्सियस छ। शनि ग्रहका 34 वटा ज्ञात चन्द्रमाहरू छन्। यो ग्रहलाई रोमन सभ्यतामा कृषिका देवताका रूपमा मानिन्छ।
रोमन संस्कृतिमा ग्रीक भगवान क्रोनस, जसलाई युरानस र गराको पुत्र र ज्यूसको पिता मानिन्थ्यो। सन् 1610 मा वैज्ञानिक ग्यालिलियोले पहिलोपल्ट यो ग्रहको अवलोकन गरेका थिए। त्यसबेलासम्म यो ग्रहको चक्र अथवा रिङका विषयमा कुनै स्पष्ट जानकारी प्राप्त थिएन। सन् 1659 मा अर्का वैज्ञानिक क्रिस्चियन हाइगेन्सले यो ग्रहको चक्र अर्थात् रिङका बारेमा जानकारी लिएका थिए। शनि ग्रहमा पनि बृहस्पतिमा जस्तै 75% हाइड्रोजन, 25% हिलियम र थोरै मात्रामा जलकण, मिथेन र एमोनिया विद्यमान छ। यी वायुमण्डलीय तत्त्वहरू सौर्यमण्डल निर्माण कालमा नेबुला विखण्डनपछि बचेको हुन सक्ने अनुमान वैज्ञानिकहरूको छ। यो ग्रहमा वायुको गति अत्यन्त सशक्त छ। त्यसको गति झन्डै 500 मिटर प्रति सेकेन्डसम्म पुग्दछ। शनि ग्रहको चारैतर्फ गोलाकार रूपमा फैलिएको रिङ अर्थात् चक्र सौर्यमण्डलकै सुन्दर दृश्य हो। यसका ए, बी र सी गरी तीनवटा भागहरू छन्। ए र बी बीचको भागलाई क्यासिनी भाग भनिन्छ। ए को बाहिरी फिक्का भागलाई इन्के भनिन्छ। मोटाई 2,50,000 किलोमिटर भए पनि चक्र असाधारण रूपमै पातलो छ। यदि रिङ अर्थात् चक्रलाई खाँद्ने हो भने त्यसको मोटाई 100 किलोमिटर भन्दा बढी हुँदैन। शनि चक्रमा अत्यन्तै थोरै पदार्थहरू छन्। चक्रका कणहरू प्रमुख रूपमा जलवाष्पले बनेको छ। साथै चक्रमा बरफले ढाकिएका चट्टानी कणहरू पनि छन्। वैज्ञानिकहरू भन्छन् शनि ग्रहको चक्र स्थिर छैन। यसका चन्द्रमाहरूका कारण चक्र विखण्डन भइरहे पनि पुनरुत्पत्ति भइ नै रहेको छ। शनि ग्रहमा अहिले विद्यमान चक्र दशौं करोड वर्ष पुरानो मानिएको छ। शनि चक्रको किनाराको भागले सूर्य प्रकाशलाई परावर्तन गरिरहेको हुन्छ। यसको एल्बेडो 0.2 देखि 0.6 का बीचमा रहेको छ। बृहस्पतिको जस्तै शनि ग्रहको चक्र पनि यसका चन्द्रमाहरूमा भएको धूमकेतुको ठक्करबाट उछिटिएका कणहरूबाट बनेको हो भन्ने धारणा वैज्ञानिकहरूको छ। त्यसै चक्र लामो दूरीसम्म फैलनुको कारण नजिकैका चन्द्रमाहरूको गुरुत्वाकर्षणका कारण भएको हो भन्ने मान्यता वैज्ञानिकहरूको छ। शनि ग्रहको आन्तरिक भाग बृहस्पतिको जस्तै चट्टानयुक्त छ। यो ग्रहको आन्तरिक भागमा धात्विक हाइड्रोजनको तरल अवस्था र आणविक हाइड्रोजनको तह छ। साथसाथै सतहमा विभिन्न प्रकारका बरफहरू पनि छन्। शनि ग्रहको आन्तरिक भाग अत्यन्तै तातो छ, जसको तापक्रम 12,000 डिग्री केल्भिन भन्दा पनि बढी छ र यो ग्रहले अत्यधिक ऊर्जा उत्सर्जन गर्ने गर्दछ।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np।
हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।